अहिले चाहिँ बिहानको 4:30 भयो। हामी चाहिँ उता अर्पितालाई भेट्नको लागि दिक्षान, म, अभिनव अब निस्कियो है। हिँड्यो गाडीमा, अब हिँड्यो। अब अमरसिंहमा गएर बस चढ्ने। अब अहिले चाहिँ हामी पृथ्वी चोकमा आयो है। पृथ्वी चोकमा आयो। हजुर, आउँछ, उज्यालो भएको छैन पृथ्वी चोक। अहिले अलिकति उज्यालो भयो। अनि उता जाने गाडी यो हो। अहिले चाहिँ यो थर्पुको नजिक छोटो ब्रेक खाजा खानको लागि है। This is Mugling. होइन बाबु?
काँक्रो खाऊ, काँक्रो, काँक्रो।
अहिले हामी हेटौँडामा है।
काँक्रो है, काँक्रो, काँक्रो।
बर्दिया now. Having fun? जनकपुरमा नेपालको रेलको ट्र्याक, कुनिगिरी ट्याङ ट्याङ ट्याङ। अहिले चाहिँ जनकपुरको यो रामानन्द चोक आइपुग्यो है। रामानन्द चोक। अपनाको ब्याग खै? तिम्रो ब्याग लियो? दादाको ब्याग लियो? यो रामानन्द चोक। गर्मी पनि त्यस्तै रहेछ यार। अटो यो भयो। होटल होइन, एकछिन है। हामी जाने बहिनीको होटलको नाम के हो? होटलमा होइन कि, एकछिन पख है भाइ, चाहियो भने हामी भन्छौँ है। ठाउँको नाम के हो? गनायो? ठाउँको नाम के हो? National human.
यो त ठाउँको नामै त्यही रहेछ।
त्यो ठाउँको नाम
त्यो यहाँबाट 3 मिनटमा पुग्ने रहेछ।
हिँडेर?
होइन, गाडीमा।
अटोमा?
सिधो राइट अनि
अटोमा जाऊँ न त। ए, यो भन त उसलाई।
म भनिदिन्छु, जाऊँ।
उसले। कुन यो हो? यो हो? ल, अब जनकपुर आएर हामी अटो चढ्दैछौँ। यसलाई के भन्छ? अटो भन्छ? सिटी अटो हो? अगाडि बस ल। अब न यो समात। ट्याक्सी भन्दा पनि हुन्छ? तराईको ट्याक्सी नि यही हो? ल, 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 जनकपुरको ट्याक्सी, तराईको ट्याक्सी है। ओ, ट्याक्सी सङ्घको अध्यक्ष हो? ल, ल, रमाइलो रहेछ, ल, धन्यवाद, ल। ल, दुईजना अगाडि बस्यो। हामी दुईजना पछाडि, ल। जनकपुरको, ओ, यस्तो यस्तोबाट छिराइदिने यार। खतरा यार। जनकपुर बजारको यो रामानन्द चोकमा हामी अहिले अटोमा। यहाँको चाहिँ सब अटो नै चल्दो रहेछ, ट्याक्सी भने अटो भने यही रहेछ। अब अर्पिताको कलेजतिर जाँदैछ हामी। अरे, वान वेतिर नि घुचुक घुचुक आएको छ त यार। गौमाता।
ओके।
सुट गर्छु बाबु। यो हो त्यो होइन, न्युरो स्पाइन सेन्टर। ए जाने कि हो? ए काम यही हो। ए अञ्जली स्विट पनि यही साइडमा हो। यो चाहिँ त्यो पोखरातिर गर्ने हो तिमीहरू त पोखराको लेसर यस्तो रातिको ठाउँ छ र।
होइन, कोठा त हामीले बुक गरेर आएको। बुक गरेको छु। जाने भने फोन गर्छु है। के अरे भन्न आला आला हो जहीँ खै त नि दिदी त के चड्डीसँग हिँड्छ यार। ल फेरि यस्तो बदमास छ कि फेरि यसले फेरि यहाँ
मलाई के कारण यो पाउडर भनेर
डेटोल।
अलिक विचार गर्नुपर्छ नि त।
राइट।
के हो यो?
यो उसो
के
त्यो दुध पाउडर।
ल अब तिम्रो जापानबाट ल्याएको मिठाई खानेकुराहरू हेर नि त अब। ऊ अब पटेलले निकाल्छ ल अब्बु भाइले। ए बेकुप त्यसरी नउफ्रिन।
फर्स्टमा रामेन।
रामेनबाट सुरु हो।
रामेन।
रामेन। यहाँ श्रिम्प हुन्छ है।
श्रिम हुन्छ, मेरो फेभरेट हो, तर मैले त्यो खाएँ नि पिरो, मलाई पिरोले पेट दुखाउँछ नि त। मैले खानु मेरो बेस्ट हो त्यो।
अनि अर्को आयो, अर्को आयो, यो फेरि यो
यो त्यसलाई तोमयम भन्छ है।
टोमियम।
थाई नुडल है त्यो दुइटै तोमयम।
आयो आयो आयो, अर्को नि आयो।
टोमियम
त्यो पनि रामेनै हो।
मलाई नि यो कस्तो खानु मन लाग्यो यो रामेन
कुन? तिमी त वहीँ गएर खाने नि अब, कहाँ दिदी दिदी जान पाउँदैन, दिदीले नदिएर कस्तो मन होला।
तिमीलाई मनपर्छ यो?
बाबा त्यो दिदीलाई दिनु, तिमीले त अब त्यो अबको यो स्याटरडे त तिमी जाने होइन?
स्पाइसीवाला।
तिमी त जति पनि खान पाइन्छ नि, जे खान्छौ भने पनि पाउँछ नि।
अनि यो ए घडी।
Ten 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 ten
Michael Kors.
Michael Kors हो यो।
Yes.
Ten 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 ten.
अनि अब अर्को आयो, अर्को आयो, अर्को आयो, चस्मा। ए तपाईँको।
त्यो त मेरो चस्मा हो नि यार, मैले एउटा एक्स्ट्रा लिएर हिँडेको।
अनि अर्को आयो जेली।
ए
Oshiro.
ओसिरो होइन,
Orihiro. Orihiro.
त्यो एउटा तिम्रो एउटा भाइको के, तर मैले भाइलाई चाहिँ नदिने भनेको कि, यसलाई वहीँ गएर खाने,
फेरि अर्को आयो जेली, खुलेको जेली।
त्यसलाई बाटोमा खोरेर खाइदियो त्यो।
खै त नि गोल्डन चक्लेट।
फ्रिजमा राखेको छु।
उता उता फ्रिज राखिदियो। त्यही भएर मैले हेरेको चक्लेट र भयो, नखोला नखोला, उता छ नि तातोतिर।
फ्री छ, फ्री छ,
मिनी फ्रिज छ।
तर यस्तो अन्त फेरि त्यो अहिले फ्रिजमा राखेर भोलि फेरि तिमीले लाँदै पग्लिने कि फेरि उता लाँदाखेरि बाहिर राखेको हुन्थ्यो
यता छ मिनी फ्रिज।
अहिले त्यतिखेरसम्म राखिराखौँ भनेर त्यहीँ न्युटेला र त्यो त्यहीँ राखेँ।
हो। ए ल ल, न्युट्रेला र फ्रिज चाहिँ के अरे, न्युट्रेला र गोल्डन चक्लेट चाहिँ फ्रिजमा गइसक्यो होइन? भनेपछि तिम्रो अहिले आजको गिफ्ट यति मात्रै है,
ए फेरि अर्को आयो।
त्यो पनि दिदीलाई नै हो। अब नाम मात्रै दिदीको हो भने एकछिन फेरि आफू खाने होला नि फेरि। ह्याप्पी
ह्याप्पी।
अर्पिता गुरुङ
Very happy.
Okay okay, फेरि अर्को पटक अलिक धेरै ल्याउँछु के अरे। अहिले अब त्यस्तै भयो।
अब चाहिँ मलाई खोज नि गिफ्ट।
अँ, तिमीलाई गिफ्ट तिमीलाई
खानेकुरा गिफ्ट,
गिफ्ट गिफ्ट ए गिफ्ट।
हँ?
खानेकुरा गिफ्ट।
ए, रेस्टुरेन्टमा गएर खाने गिफ्ट भनेको नुहाउने हो, अनि दादा आएपछि खाने हो नि त। अनि नुहाउने तिमी न बिस्तारै त्यस्तो नगर न। के अरे, दादा आउनुहुन्छ, म पनि नुहाउनु बाँकी छ। ल त अहिलेलाई यति नै होइन। ओके, रेस्टुरेन्ट यता रेस्टुरेन्ट। नमस्ते, रेस्टुरेन्ट है यो हाम्रो है। ल कहाँ बस्ने हो? वा, सनसेट यहाँ देख्दो रहेछ। ल ल, कहाँ भयो के? एक घन्टा नआउने, एक घन्टा टेबल नसमात न। वा, भ्यू दा। मेनु हेर गाइस, मेनु। यो चाहिँ हाम्रो होटेलको माथि सेभेन्थ फ्लोरमा रहेको रेस्टुरेन्ट हो। भाइ, मेनु ल्याइदेऊ न। यहाँबाट चाहिँ यो सेभेन्थ फ्लोरको रेस्टुरेन्टबाट भ्यू चाहिँ दामी देख्दो रहेछ ल है। ल, यो चाहिँ सनसेट।
सेकेन्ड बोल्नु
धेरै धेरै प्लेट धोउँ न अन्त प्लेट ल्याएँ एउटा। ल,
मिठो छ।
चटनी चटनी रहेछ। दुईवटा चिकन थाली, दुईवटा मटन थाली खान्छु है बेलुकी है।
हजुर,
कति बजीसम्म खाना पर्ने हो?
10 बजे क्लोजिङ हुन्छ।
10 बजे क्लोजिङ हुन्छ है। 10 बजे अगाडि आउनु पऱ्यो होइन?
हजुर
ल हुन्छ, ल त्यो चारवटा थाली रेडी राखिदिनु न है।
हजुर सर, त्योभन्दा हजुर आउँदाखेरि नै हामी बनाइदिन्छ होइन, ताजा हुन्छ।
ए
अलि पछि त चिसो भइहाल्छ होइन।
ए हुन्छ हुन्छ, ल ल, त्यसो हामीले खाने दुईवटा चिकन थाली, दुईवटा मटन थाली है त।
हजुर आउँदाखेरि भनिदिनु होइन, हजुर त्यति फेरि त।
ल कुल जसिन, अब हामी ग्राउन्ड फ्लोरतिर होइन। ओके ल गाइज, अब हामी कता जानकी मन्दिरतिर। मच्छर चाहिँ राम्रै आउँदो रहेछ है। बौवा, बौवा नाम क्या है? बौवा नाम क्या है? बौवा के रे कति नाम छी? आइ कति नाम छी? यो चाहिँ जानकी मन्दिरको वरिपरिको बजार हो है। हालत यस्तो रहेछ। त्यस्तो राम्रो मन्दिरको इन्ट्रान्स चाहिँ त हो, जानकी मन्दिर इन्ट्रान्स चाहिँ त हो। आजको हाम्रो गाइड चाहिँ अरबिता गुरुङ, मकै चुरुङ। यहाँबाट बल्ल अलिकति बाटो ढलान टाइपको रहेछ। ओइ के गरेर चलाएको बाइकर।
जानकी मन्दिर आइयो। जानकी मन्दिरको नाइट भ्यू है यो है। ए न ग्रुप छुट्टिएला फेरि। यो लाइन त कस्तो दामी देख्दो रहेछ नाइट। हामीले चाहिँ अहिले यो नाइट रातिको राम जानकी मन्दिर हेरेको, तर बाहिरबाट मात्रै हेर्ने निर्णय गरियो। त्यहाँ गएर भित्र हेर्नलाई त्यहाँ गएर जुत्ता चप्पल खोल्नु पर्दो रहेछ। राति जुत्ता चप्पल खोलेर भित्र जाँदाखेरि जुत्ता चप्पल फेरि अलिबाबा भइजाला कि भन्ने डर लाग्यो। जुत्ता चप्पल अलिबाबा हुने बित्तिकै फेरि खाली खुट्टा हिँड्नुपर्छ है। त्यही भएर यहाँ बाहिर बाहिरबाट मात्रै, यो बाहिर बाहिरबाट मात्रै हेरेर फर्किने निर्णय गरियो। एकछिन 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 दिछेन हौ। ल अहिले चाहिँ हामी यो जनकपुरको बनबन आइसक्रिम पसल रे। अहिले हामी चाहिँ बनबन आइसक्रिम पसल के अरे बनबन रे बसेर खाने ठाउँ नरहेछ नि फेरि। है बसेर खाऊँ है, बाहिर बाटोमा नखाने, धुलो उठ्छ, त्यस्तो धुलो फोहोर छ। उता बस, उता छेउ बस। बाटो काट्न साह्रै गाह्रो। कता हामी यता यता हो जनकपुर बजार। भाइ उता नजान, पारी जाने हामी। हो कि झिल हो कि यो? छोरी अलि साइड त्यो फोहोर छ है। माथि माथि पेटीमा पेटी आफ्नो अन्त मेन बाटो काट्नेकै समस्या रहेछ। अहिले चाहिँ हामी के अरे अघि आउँदाखेरि एकदम साँघुरो गल्ली फोहोर बाटो आयो नि त। अनि त्यही त्यो बाटो नफर्क्यौँ, अलिकति सफा राम्रो बाटोबाट फर्क्यौँ कि भनेर चाहिँ गुगलमा हेर्दै नयाँ नयाँ बाटो खोज्दै हेर्दैछौँ के अरे। हेरौँ कता कता पुगिन्छ। तर अहिलेसम्म हिँडेअनुसार बाटो चाहिँ अलिकति सफा राम्रो बाटो नै भेटिरहेको छ। फोहोर चाहिँ लास्टै फोहोर रहेछ जनकपुर है, त्यो चाहिँ अलि ठिक लागेन। यो चाहिँ जानकी मन्दिर परिसरको नाइट मार्केट है। अब यता पछाडि चाहिँ जानकी मन्दिर, जानकी मन्दिर परिसरको नाइट मार्केट। न फेरि ताली बजाए
किन?
हो, अन्त कति ताली बजाएको होला, नबजाउन बाबु, एकचोटि भन्दा नहुने यार। एलिभेटर थिचेर होइन कुर्न पऱ्यो भने यसरी रेस्ट गर्न पाइन्छ। एलिभेटर नआउने बेलासम्म यसरी आराम गरेर चाहिँ एलिभेटर कुर्न पाइन्छ है। वरिष्ठ सरहरू चाहिँ एकछिन पनि कुर्न नसकेर, एलिभेटर कुर्न नसकेर यहाँ आराम गरेकोहरू है।
एकछिन आउँछ।
एकछिन पहिला मान्छे झर्न देऊ। ल अब हामी चाहिँ रुममा जाँदैछौँ। 155 है। ओके।
त्यो होइन नि, कार्ड यहाँ हाल न, पहिला कार्ड यहाँ हाल न, कार्ड यहाँ खच्याक गर न, खुल्छ सिमसिम। रिसेन्ट फ्रेस भएर अहिले खबर गर्छु है। ल ल हुन्छ ल। चमच खाना, चमच खाना, नेपाली चमच खाना भन्दा नेपाली पनि हातले खाने हो नि रे। यो हाम्रो खाना मटन सेट र चिकन सेट मिठो होला जस्तो छ है। ओ सुक्खा रोटी पनि रहेछ नि त होइन, सुक्खा रोटी पनि रहेछ। ल ल let's go guys.
यो भयो सनराइज।
ल यो आज हाम्रो सेकेन्ड डे इन जनकपुर है। अब हामी बिहान ब्रेकफास्टको लागि माथि के भन्छ रेस्टुरेन्टमा जाँदैछौँ। सधैँको हाम्रो ठाउँमै हो। ल अब खाजाको लागि तयारी, अब ब्रेकफास्ट। ल हामी रामानन्द चोकमा, यो चोकलाई रामानन्द चोक भन्दो रहेछ है। यो रामानन्द चोकमा पोखरा जाने बसको टिकट काट्न आउनु लागेको है। र यहाँ चाहिँ कस्तो रहेछ भने यहाँबाट पोखरा जानलाई, अरू सहरमा जानलाई के भन्छ फोहोर हेर के अरे स्ट्यान्डर्ड हुन्छ नि बिल, के अरे टुरिस्ट कोचहरू, माइक्रोहरू सास पनि सकेर थुक्छु, त्यो टाइपको गाडीहरू नपाउँदो रहेछ है। नर्मल गाडी मात्रै हुँदो रहेछ। त्यो नर्मल गाडीको टिकट पनि गुगलमा खोजेको, त्यसको चाहिँ कन्ट्याक्ट नम्बर पनि नरहेछ। यहीँ काउन्टरमा आउनु पर्ने है, होटलमा पनि नराखेको रहेछ। फर्स्ट गाडी कति बजेर भोलि बिहान? 5:45मा यहाँबाट हिँड्छ। 5:45 यहाँबाट है। कति हो एकजनाको? 1200। जनकपुरमा पोखरी धेरै रहेछ, पोखरी धेरै, तर फोहोर हेर्नु त बाबा। यो पोखरीलाई सरसफा गरेर राम्रो तरिकाले चलायो भने कति राम्रो देखिन्थ्यो होला है। आमा
पानी परेर। Where are we at? है? This is the Janakpur Bhatbhateni. सबैले सेयर गरेछ है गोप्रोलाई। यस,
के चाहिँ भाटभटेनीको
एटिएम उता छ बाबा, उता।
एटिएम थियो त, अनि म क्यास।
सर्दी अब यिनीहरूले के सपिङ गर्यो होला र, हेर त खाली खुट्टै के अरे भाटबाट गुतुमदुम गुदुमदुम हिँडेछ। यो बौवाहरूले के सपिङ गर्यो होला र, हेर त ल। बौवा आज हामी यहाँ दिदी भाइको सपिङ, भाइको भन्दा पनि दिदीको लागि सपिङ गर्न आएको। भाइले गाडी धकेल्दैछ। बौवाहरू पनि सपिङ गर्न आएछ। अनि दिदी चाहिँ यहाँ सामान हेर्दैछ। खोइ तिम्रो सामान अहिलेसम्म बिस्कुट मात्रै हो। हिँड हिँड, कता कता के के लिने हो। यो चाहिँ अहिले हामी जनकपुरको भाटभटेनीमा है। दिदीले चामल त्यहाँ नआउँछ, दिदीले चामल लाने रे। 10 किलो चामल हालिदिनुपर्छ दिदीलाई। कुन हो दिदीले? ओ पोखराको बौवा, बौवा टोलीहरू हेर त। बौवाहरूले रमाइलो
हम भाडा लागि निकालेको छैन।
के खान मन लाग्यो भने त खै भन्छ, यसलाई खान मन लाग्छ के। यहाँ हाम्रो मधेसी बौवाहरूलाई हेर्न।
सोडा।
कुन ल्याउ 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 बौवा के हाल्छ, के हाल्छ होइन, के हेरिछ हो, के हेरिछ नि त, के हेरेको भनेको होला नि। ए ए हेलो बौवा किन्छौ? बौवा बौवा एक बार फेरि डान्स ना होला ना होला रे। Channel name, channel name Gurung Buddha है, सब्सक्राइब गर है। धन्यवादलाई के भन्छ यिनीहरूको भाषामा?
है धन्यवादै भन्नु।
धन्यवाद बौवा,
धन्यवाद धन्यवाद।
बढिया बौवा।
पुरा किन्नु न।
यो
किन्दिनु।
किनिदिनु।
अब उहाँ तिर्नुपर्छ पैसा अनि हो। कति रुपियाँ भन्छ यसलाई? कति रुपियाँ भन्छ? 50 रुपियाँ। खोइ कहाँ लेखेछ 50 रुपियाँ भनेर?
50 रुपियाँ।
खोइ 50 रुपियाँ कहाँ लेखेँ भनेर लेखेछ
त्यसमा लेखेको छैन, मात्र त्यस्तै छ 50 रुपियाँ।
हो? कति रुपियाँ भन्छ यसलाई?
50 रुपियाँ मात्र।
50 रुपियाँ मात्रै। पख है, पख है, एकछिन पख है।
एक एकवटा
एक एकवटा त कहाँ सक्छ, एक एकवटा त 50 50 50 गयो, 150 गयो। मसँग 150 त छैन नि त अनि।
सर किनिदिनु, दुइटा किनिदिनु।
कहाँ दुइटा किनिदिनु फेरि अहिले फेरि एउटा किनिदिन्छु बाँडेर खा है, एउटा किनिदिन्छु हाफ हाफ के भन्छ तिम्रो बाँडेर खान्छ, एउटा किनिदिन्छु बाँडेर खा है त है।
हो, बाटेर।
दुइटा तिनवटा भन्लाई खै अघिको त्यो ल्याउ त एउटा। ल यो किनिदिन्छु बाँडेर खाऊ है त है, एउटा एउटा सक्दैन। आऊ दिछेन आऊ है, बाँडेर खाऊ है। पख पख प प प लाइन लाग्नुपर्छ नि, त्यसै जाने होइन। ए यताबाट ए खाली छ बहिनी, के अरे मेरो सपिङ हुन बाँकी छ, यिनीहरूले किनिदियो कि किनिदियो भने कि एउटा यो किनिदिन्छु। कति हो यसको? म फेरि यतै फिर्ता हुन्छु। कति हो? बाँडेर खा है फेरि है, तिनजना फेरि। 45 बाँडेर खा फेरि। ल म फेरि यतै जान्छु। ल भयो है।
अब फेरि अर्को माग्ला फेरि यार। ए हेर कति धेरै सपिङ गरेको, मसँग पैसा छैन, बाबासँग पैसा छ कि छैन मतलब छैन, ड्याङ ड्याङ टिप्दै हालेछ। होइन तिमीले होइन, कसले त नि यत्रो हालेको? भाटभटेनी खाली गराउने भयो, भाटभटेनी उठाउने भयो।
दुईवटा मात्र हाल्यो, ए तिनवटा मात्र हाल्यो।
ए यस्तोहरू हेर, तिनजना मिलेर मलाई चाहिँ चुना लाउने भयो आज। यो मोमेन्ट चाहिँ भाटभटेनीमा बत्ती गएको है।
MS Dhoni, MS Dhoni, MS Dhoni.
Kulman, कुलमानज्यू जानुभयो। अब कुलमान कति बेला आउने हो है? भाटभटेनी बत्ती गएको? अब जेन्डर स्विच गर्नुपर्ने होला नि त। बबुहरूले उता त्यता के के गर्दैछ है। ल कुलमान आयो। कुलमान धेरै जान त निकै लामो समय लाग्यो होला, अहिले जेनेरेटर चलायो जस्तो छ। पहिले यसको पानी गरिदिए हुन्थ्यो नि त, पानी कुरिरहेछ। ठिकै छ। ओ त्यो अर्को त्यो सामान लिएर गइसक्यो। भाटभटेनी, जनकपुरको भाटभटेनीमा मौरी खेती पनि हुँदो रहेछ। मौरी घार, मौरी घार जनकपुर भाटभटेनीको है। माथि छतमा कति 1 2 3 4वटा हो कि हो? ओ धेरै रहेछ नि। जनकपुर यता सुरु हुँदैछ, यहाँ चाहिँ निकै ठुलो भइसक्यो रहेछ, यहाँ पनि रहेछ।
ए।
ल अब हामी सब अहिले बिहान 5:15 बजे यहाँ जनकपुर होटलबाट चेकआउट भएर अब पोखरा गएको। ल अलिक दिन राम्रो छ। ल बाई बाई अञ्जनी स्विट। दिदी दिदी बाबु के गरेको जस्तो लगेछ त्यस्तो? हेते यता यता त्यस्तै। ल सनराइज पनि भयो है। हामी अब अहिले चाहिँ बिहानको कति 5:53 गयो। हामी अब जनकपुरबाट पोखराकोतिर लाग्यो। लालबन्दे चोकबाट, ए लालबन्दे होइन के अरे रामानन्द चोकबाट बस चढेर पोखरातिर जाँदै है। अहिले चाहिँ त्यति साह्रै गर्मी त छैन बिहान, तर दिउँसो चाहिँ लास्टै गर्मी हुँदो रहेछ। ल एकछिनपछि भेटौँला है त। जनकपुर रेल नदेखिने यहाँको रेल ट्र्याक यो रहेछ। मान्छे गुटुङटुङ हिँडेछ रेल ट्र्याकमा।
सर now
भयो भयो भयो।
Very tasty. बदाम, मुङफली।
त्यो कति रुपियाँको?
यो 40 रुपियाँ।
40 रुपियाँको कति पिस हो?
यो 12वटा।
कतिवटा हो? 12वटा हो? 100वटाको कति रे?
250 रुपियाँ।
100वटाको 250 रुपियाँ। ल 100वटा हालिदिनु ल।
1 2 3 4 5 6 7 8 9।
ल हामी चाहिँ अहिले जनकपुरबाट पोखरा आइपुग्यो, खसी बजार चोकमा। अब ट्याक्सी चढेर घर जाँदै ट्याक्सी 12 घन्टाको यात्रापछि खसी बजार चोक है यो खसी बजार चोक। यताबाट अब बाजागाजा घरतिर लागिन्छ अब।